मलाई प्रेसिडेन्ट बनाइदिनु भएको त्यति नै गुम्बामा हाम्रो नियुक्ति भएको थियो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी नङ र मासु मिलेर गएर जाउँ, अगाडि जाउँ। हामी गुरुङवासी हो। आज मैले यो भन्नु गर्दाखेरि पनि मैले के भन्नुपर्छ भन्दाखेरि हाम्रो प्रोग्रामलाई गौरवशाली बनाइदिनु भएको छ हाम्रो चिफ गेस्टहरू, अतिथिहरू सबैजना। र म एक मुष्टमा मैले उहाँलाई ज्ञापन गर्न चाहन्छु। मेरो तर्फबाट, मेरो टिमको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अरू विभिन्न ठाउँदेखि मेरो आमा समूह, मेरो भाइ बहिनी प्रत्येक ठाउँदेखि खानाको व्यवस्था, दुःख सुख हरेक दुःखमा गरेर पनि उहाँले खानाको व्यवस्थाहरू योजना गर्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद र मेरो टिम तर्फबाट र मेरो नयाँ पुरानो बोर्डको तर्फबाट पनि मुरी मुरी धन्यवाद। यसतर्फमा भन्दै लाँदा धेरै लामो हुन्छ र यो आजको ल्होसारलाई चाहिँ हाम्रो दोकानको हाम्रो साहुजीहरूले, विभिन्न होम केयरको साहुजीहरूले, अनरहरूले, बिजनेसको व्यक्ति मान्छेहरूले चाहिँ सबैले सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि एक मुष्ट मेरो तर्फबाट नयाँ प्रेसिडेन्ट, यो वर्तमान प्रेसिडेन्ट अर्जुन गुरुङबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यति भन्दै कति कुराहरू बोल्नु चुक्यो होला, कति कुरा चुक्यो होला, त्यस कारणले गर्दाखेरि तपाईँहरूले मिलेर बुझेर तपाईँहरूले सुनिदिनु भन्ने म ज्ञापन गर्न चाहन्छु। यस किसिमले मैले तिन चारवटा बुँदाहरू ल्याएको छु। त्यो बुँदामा मैले भन्नु नै पर्छ, किनभने मैले त्यो कुराहरू भएन भने हाम्रो गुरुङहरूलाई के हुँदैछ र कसो हुँदैछ भन्ने कुराहरूमा प्रष्ट रूपमा मैले जानकारी दिनै पर्छ। र आउँदो युवा युवतीहरूलाई चाहिँ हामीले गुरुङको चाड, मान चाड कसरी उचाल्नुपर्छ र कसरी हातेमालो गरेर लानुपर्छ, हामी हातमा हात काँधमा काँध गरेर चाहिँ नङ मासु मिलेर चाहिँ हामी लानुपर्छ भन्ने मेरो सोचाइ छ र मेरो बोर्डको सोचाइ छ। अर्को कुरो भन्दै लाँदाखेरि कुरा छोडिन्छ। मेरो तर्फबाट, मेरो नयाँ वर्तमान प्रेसिडेन्टको तर्फबाट लामा गुरुहरूलाई, सम्पूर्ण लामा गुरुहरूलाई, हाम्रो ह्यारिसबर्गको लामा गुरुलाई मेरो तर्फबाट उहाँलाई मेरो बोर्डको तर्फबाट सम्मान छ। र अर्को लामा गुरु मात्रै होइन, अर्को हाम्रो घ्याब्रिङ लामा पनि इतिहासको हो। हाम्रो घ्याब्रिङ लामाहरूलाई पनि मेरो घ्याब्रिङ लामा, हाम्रो घ्याब्रिङ लामाहरूलाई पनि मेरो नयाँ बोर्डको साथीहरूको मेरो तर्फबाट उहाँलाई पनि सम्मान छ भन्ने म ज्ञापन पत्र म ज्ञापन गर्न चाहन्छु। र यसैले नै उहाँले पनि सुन्नुहोस्, बुझोस्। मेरो घ्याब्रिङ लामा गुरुहरूले पनि हाम्रो इतिहासको गुरुङहरूको हाम्रो घ्याब्रिङ लामा नै हो। र अहिले पछाडि चाहिँ हाम्रो परी लामा भएर हाम्रो परी लामा पनि हामीले अघि सरिरहेको छौँ। हामी दुवै अघि मैले भनेको छु, नङ र मासु मिलेर घ्याब्रिङ लामा र हामी परी लामा मिलेर अगाडि बढाउनुपर्छ हाम्रो ह्यारिसबर्गको हाम्रो गुरुङको बासमा। यसै भन्दै म के भन्न चाहन्छु भने म हाम्रो चाहिँ लोगोमा हामी के हुनेछ भन्दा चाहिँ हाम्रो लोगोमा चाहिँ हामी सुँगुरलो हो। हामी बाह्रलो अघि बिहान चाहिँ हाम्रो ओम्पी भतिजले यसको बचान गर्नुभएको थियो। म सरसरी म भन्नु चाहन्न, उहाँ तपाईँले त्यतिकै आम समुदायहरू हाम्रो गुरुङवासीहरू मात्रै होइन, हाम्रो अरू तामाङ अरू सबै जातिहरू पनि आइदिनु भएको छ यसमा। त्यसको कुरामा हामी सुन्नु हामी जरुरी छ। त्यसले गर्दाखेरि हामी यो ग्रेट ह्यारिसबर्ग भनेको चाहिँ हामीले चाहिँ मृगलो मान्दैनौँ, हामी सुँगुरलो मानिरहेको छौँ। हाम्रो इतिहास हो, हाम्रो गुरुहरूको पुर्खादेखि नै ल्याएको यो सुँगुरलो चाहिँ हो हाम्रो। र त्यसले गर्दा मृगलोमा हामीले पछाडि कति कुराहरू गुरुङहरूले चाहिँ परिवर्तन चेन्ज गरेको छ। यो परिवर्तनमा हामी अवश्य मान्दैनौँ। हामी ह्यारिसबर्गको बुवा आमालाई आँखामा छेडो हानेर प्रत्येक गुरुङलाई आँखामा छेडो हानेर त्यस्तो गर्नु काम गर्नु मिल्दैन। मैले मेरो भन्ने अर्थ नै यो हो। र लोसर हामी नङ र मासु मिलेर हामी अगाडि बढ्नुपर्छ, हामी एकतामा काम गर्नुपर्छ। म केही भन्न चाहन्छु, कुनै व्यक्तिहरूले चाहिँ मैले अस्ति फेसबुकमा मैले हेरेको छु, मैले कुनै व्यक्तिहरूले चाहिँ काहीँ प्रोग्राममा लोसरको प्रोग्राममा चाहिँ के अरे सुँगुरलो मान्नेहरू चाहिँ यो भोटे हो, यो टिबेटन हो, यो चाइनिस हो भन्ने छ। तपाईँ हामी भोटे होइन, हामी चाइनिस होइन, हामी गुरुङ हो। त्यस अर्थमा हामीले जति छ हामी आमा बुवा हाम्रो भाइ बहिनीहरूलाई दाजुभाइ दिदीहरूले यो बुझ्नु जरुरी छ। त्यस कारणले गर्दा हामी हातमाला गरेर अगाडि बढ्नुपर्छ।
त्यसले गर्दा हरेक कुराहरू सोच्नु पनि आवश्यक छ। तपाईँको साथ सपोर्ट दिनुभयो भने हामी नयाँ बोर्डले हामीले ह्यारिसबर्गको गुरुङहरूको इतिहास बसाउने कोसिस गर्छौँ। म बारम्बार भन्दैछु मैले। त्यस कारणले गर्दाखेरि हिजो अस्ति मध्ये अब हाम्रो ह्यारिसबर्गमा पनि दुईटा लोसर भयो। यसमा मलाई दुःख लागेको छ, दुईटा लोसर भयो। के कारणले हाम्रो होम टाउनमा दुईटा लोसर हुँदैछ? यो हामीले सोच्नु पनि जरुरी छ। हामीले के कारणले हुँदैछ? म भन्छु, हामी अर्को सालदेखि चाहिँ हामी दुईटै टिमले चाहिँ हामीले एकै ठाउँ लोसर गर्नुपर्छ भन्ने मेरो आह्वान छ। ए हामी गुरुङ हो, हामी गुरुङ भाइ बहिनी दिदी बहिनी हाम्रो बाबाआमालाई उता जानु कि यता जानु, हाम्रो टाइमको लस, हरेक कुराको लस हुन्छ। त्यसले गर्दाखेरि हामी होम टाउनमा चाहिँ हामी एउटै लोसर गर्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। यो उहाँले एउटा लोसर गर्नुभएको छ। त्यस गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने हामी लामा गुरुहरू, हामी लामा गुरु घ्याप्रिङ लामाहरू चाहिँ सबैजना भएर चाहिँ हामी हातेमाला गरेर एकता भएर जाने योजना गर्छु। यो मेरो 4 वर्ष अवधिभित्रमा। र यदि घ्याप्रिङ लामाहरू पनि गुरुजनहरू पनि आइदिनुहोस्, हामी हामीलाई स्वागत गर्छौँ। हामीलाई तपाईँहरूलाई पुज्छौँ हामी। यो यसमा तपाईँले यो वचन सुनिदिनुहोस्, हामी पनि गुरुङ हो, तपाईँ पनि गुरुङै हो। र त्यस अर्थले तपाईँले अन्यथा नसोच्नुहोस्, हाम्रो इतिहासमा घ्याप्रिङ लामा नै हो। यस कारणले गर्दाखेरि हाम्रो यो 26 तारिकमा हाम्रो गुम्बामा ठुलो हाम्रो पूजा छ। पूजामा सबै आम जनता, आम गुरुङवासी र अन्य जाति पनि आइदिनुहोस्। हाम्रो 26 तारिक गुम्बामा हाम्रो पूजा छ। यस अर्थमा अर्को पनि छ हाम्रो यो आउने आइतबार चाहिँ हाम्रो आमा समूहको वृहत छलफल र आमा समूहको मात्रै होइन, हाम्रो बुवा आमा दाजुभाइ पनि आइदिनु त्यसमा। त्यो छलफलमा चाहिँ हामीले नयाँ बोर्डले मात्रै होइन, हामीले लामा समूह र नयाँ बोर्ड सक्रिय भएर नङ्गा मासु मिलेर हामीले आमा सभाको यो 19 तारिक हामीले मिटिङ आह्वान गरेको छौँ। तपाईँहरूलाई यो एड्रेस मैले भनेको छु, मैले फेसबुकमा लगाएको छु, मेरो फेसबुक अर्जुन गुरुङ हो, त्यो फेसबुकमा तपाईँहरूले खोलाएर हेर्नुहोस्। र पनि तपाईँहरूलाई जानकारी दिन्छु, ह्यारिसबर्गको आम जनतालाई यहाँनिर हाम्रो डोजो हलमा, हाम्रो रने गुरुको डोजो हलमा हाम्रो मिटिङ हुँदैछ आमा समुदायको। त्यस हिसाब त्यसमा 19 तारिक हो 12 बजीदेखि 1 बजीसम्म। त्यस पश्चात चाहिँ हाम्रो खानपिनको मेलो पनि हुन्छ, हाम्रो लोधी सास पनि हुनेछ त्यहाँनिर। त्यस कारणले गर्दा हामी एकताको कायम गरौँ, नङ्गा मासु मिलेर अगाडि बढौँ भन्दै मेरो, किनभने हामी ह्यारिसबर्गको गुरुङहरू कतातिर भड्किनेछौँ, हामी एउटा इतिहास बसाउँ, हामी इतिहास बसेर हामी अगाडि बढौँ। हामी मृगौँलो होइन, हामी सुँगुर हो। हाम्रो बुवा आमालाई सोध्यो भने तपाईँको घरभित्रमा 12 लोक गन्यो भने हामी सुँगुर हो भनेर आइन्छ। त्यसले गर्दाखेरि हामी तपाईँहरूको यो पहिचानहरू बचाउनु पर्ने अवस्था छ। त्यसै भन्दै मेरो छोटो वक्तव्यलाई तपाईँलाई सबैजना आम जनतालाई र यहाँ धन्दा गर्ने सबैजनालाई, चिफ गेस्ट सबैजनालाई मेरो धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।